Subscribe to Progress Creation.
जब त्यो सुनौलो दिनले अँधेरी रातलाई अँगालेर आफूलाई ध्वस्त पार्छ अनि आगमन हुने कालो रातसँगै लक्सर लागेर झम्टन आउँछन् तिम्रा ती यादहरू, चिरबिराउँछन् कानैभरि तिम्रो जस्तै बोलीहरू, बन्द आँखामै नाचिदिन्छन् तिम्रा ती तस्बिरहरू। अनि त आँखामा साउने बेल बग्न थाल्छ अनि ओठलाई मुस्कुराउन प्रतिबन्ध गरिदिन्छ। जति भुल्न खोज्दा पनि झनै तिम्रो सम्झनाले सताइदिन्छ। मुटु भक्कानिएर आउँछ, लाग्छ संसारभरिको पीडा मलाई नै परेको छ। सायद तिमी हुन्थ्यौ त सजिलै भुल्थ्यौ होला, तर तिम्रा ती झुटा आश्वासनहरूले सधैँ सम्झन बाध्य बनाइदिन्छ अनि धसिन्छ मुटुमा अस्तिको काँडा बनेर। हो, अझै याद छ मलाई त्यो दिन, जुन दिन तिम्रो मेरो सम्बन्धमा साथ लागेको थियो। टाढिएको थियो तिमी मबाट सधैँका लागि। भन्दै थियो म अर्कैलाई रोजिसकेँ, तिमीले पनि अर्कै रोज्नु। कति सजिलै भनेको थियो है तिमीले अर्कैलाई रोज्नु भनेर। तर तिमीले जस्तै गरी सजिलै लिन सकिन त्यो कुरा, असहाय भएर आयो। लाग्दै थियो मेरो मुटु नै रेटेर लग्दैछ कोही। आखिर आफूलाई भुलाएर जो माया गरेको थिएँ तिमीलाई। भन्दै थियो केही मिल्दैन तिम्रो मेरो, भुलिदेऊ भनेर। तर तिमीले भने जति खास सजिलो थियो र भुल्नका लागि। मान्छे गोरु बेचेको साइनो त वर्षौँ याद राख्छन् भने तिमीलाई त माया पो गरेको थिएँ, कसरी भुल्न सक्थेँ र सजिलै। केही पलका लागि सास नै रोकिएर आयो, आँखा टिलपिलाउन थाले। तर जसो तसो सम्हाल्दै आफूलाई खुसी भएको प्रतिक्रिया दिए। आखिर गर्न नै के सक्थे र। एक मन त लागेको थियो तिता मिठा वचनको प्रहार गरौँ अनि विगत सम्झाइदेऊ। फेरि लाग्यो मैले भन्दा अझ राम्रो गरी समयले सम्झाउनेछ, बुझाउनेछ। त्यसैले चुपचाप लागे। बस यति मात्र भन्न भ्याएछु, खुसी छौ, सधैँ खुसी रहनु।